नमस्ते। आज एउटा एकदमै रोचक र पुरानो कथाको बारेमा कुरा गरौं जसले धन र सुखको बारेमा हामीलाई सोच्न बाध्य बनाउँछ। निन्यानब्बेका फेर। यो कथा एउटा यस्तो अनौठो पासोको बारेमा हो जसमा जो कोही पनि फस्न सक्छ।
त्यसो भए आउनुहोस्, यो कथाको गहिराईमा जाउँ। यो कथाले एउटा एकदमै महत्त्वपूर्ण प्रश्न सोध्छ, के साँच्चै पैसाले सधैँ खुसी किन्न सक्छ त? यही प्रश्नको वरिपरि आजको हाम्रो कुराकानी घुम्नेछ।
यो कथामा नि दुईजना एकदमै फरक पात्रहरू छन्। एकातिर एउटा ठूलो महलमा बस्ने असाध्यै धनी सेठ, अनि अर्कोतिर ठिक उसको छेउको सानो झुपडीमा बस्ने एक गरिब तर सधैँ हाँसिरहने मजदुर। उनीहरूको जीवन हेर्दा आकाश र पताल जस्तै फरक थियो। अब यहाँको मजाको कुरा हेरौँ है। उता सेठ पैसाको खातै खातमा सुतेर पनि न राम्रोसँग खान सक्थ्यो, न त चैनले सुत्न। सधैँ केही गुम्छ कि भन्ने डर। तर यता त्यो मजदुर दिनभरि पसिना बगाएर आउँथ्यो, आफ्नी श्रीमतीसँग बसेर आनन्दले रुखो सुखो खान्थ्यो र मस्त निदाउँथ्यो। एक दिन के भयो भने सेठकी श्रीमतीले आफ्नो महलको छतबाट त्यो मजदुरको परिवारको खुसी देखिन् र आफ्नो श्रीमानलाई भनिन्, हेर्नुहोस् त, हामीसँग यत्रो धन सम्पत्ति छ, तर खुसी त हामीभन्दा यिनीहरू नै छन्। यो एउटा सानो कुराले नै कथाको मुख्य द्वन्द्वलाई अगाडि ल्याउँछ।
श्रीमतीको कुरा सुनेपछि सेठले एउटा गहिरो जवाफ दियो, किनभने त्यो मजदुर अहिलेसम्म निन्यानब्बेको फेरमा परेको छैन। ल, अब यो निन्यानब्बेको फेर आखिर हो तरी के? आउनुहोस्, अब यही रहस्य खोलौं।
यो पासो के को भनेर बुझाउनको लागि सेठले एउटा आइडिया निकाल्यो। उसले सोच्यो, म मजदुरको जीवनमा सानो एउटा चिज थपिदिन्छु अनि त्यसले कसरी निन्यानब्बेको फेरको शक्ति देखाउँछ त्यो हेर्नु।
त्यसैले सेठले एउटा थैलीमा ठ्याक्कै 99 रुपैयाँ हाल्यो। हेर्नुहोस् है, पुरै 100 पनि होइन, ठ्याक्कै 99 मात्रै। हो, यही 1 रुपियाँको कमी नै यो कथाको सबैभन्दा महत्त्वपूर्ण मोड बन्न पुग्छ।
अनि त्यही रात सेठले सुटुक्क त्यो पैसाको थैली मजदुरको आँगनमा फ्याँकिदियो। भोलिपल्ट बिहान उठ्दा मजदुरले त्यो थैली फेला पार्यो। अनि जब उसले भित्र चम्किरहेका सिक्काहरू देख्यो, उसको त खुसीले भुइँमा खुट्टै थिएन।
तर जब मजदुरले पैसा गन्न थाल्यो, त्यहाँ 99 रुपैयाँ मात्रै थियो। हो, त्यही एउटा रुपैयाँको कमीले उसको दिमागमा खैलाबैला मच्चाइदियो। अचानक उसलाई त्यो 99 रुपैयाँ अपुग जस्तो लाग्न थाल्यो। त्यसपछि ऊ दौडेर आफ्नी श्रीमती कहाँ गयो। दुवैजनाले सल्लाह गरे, लौ, अब हामीले थोरै खर्च कम गरेर 1 रुपैयाँ मात्रै थप्न सक्यौं भने त हामीसँग पुरै 100 रुपैयाँ हुन्छ। हेर्दा त सानो निर्णय थियो, तर यही निर्णयले उनीहरूको जीवनको बाटो नै मोडिदियो।
हो, अब यहीबाट सुरु हुन्छ उनीहरूको सुख र शान्तिको अन्त्य। त्यो 1 रुपियाँ कमाउने चक्करले उनीहरूको जीवनमा यस्तो तुफान ल्यायो जुन उनीहरूले सोचेका पनि थिएनन्।
सबैभन्दा पहिलो असर कहाँ पर्यो त? उनीहरूको भान्सामा। पैसा बचाउने नाममा उनीहरूले पहिलो दिनदेखि नै आफ्नो खानामा कटौती गर्न थाले। माथिबाट हेरिरहेकी सेठकी श्रीमतीले तुरुन्तै थाहा पाइन् कि मजदुरको घरको हाँसो कता कता हराउन थालिसकेको थियो।
अनि केही दिनमै उनीहरूले 1 रुपैयाँ जम्मा गरेर 100 रुपैयाँ त बनाए। तर के 100 पुगेपछि उनीहरू खुसी भए त? अह, भएनन्। बरु त्यसले त लोभको यस्तो झिल्को सल्काइदियो जुन निभाउनै नसकिने आगो बन्यो।
अब त उनीहरूको दिनरात उठ्दा बस्दा सुत्दा जतिखेरै दिमागमा पैसा मात्रै घुम्न थाल्यो। कसरी बढी कमाउने, कसरी एक एक पैसा जोगाउने, यही चिन्ताले उनीहरूको खुसीलाई निलिदियो।
अनि अन्त्यमा के भयो? उनीहरूले आफ्नो सबैभन्दा ठूलो सम्पत्ति नै गुमाए। त्यो हो रातको मिठो निद्रा। अब उनीहरू पनि सेठ जस्तै रातभरि पैसाकै चिन्ताले गर्दा छटपटाउन थाले।
यो सबै तमासा हेरेपछि सेठले आफ्नी श्रीमतीलाई बोलाएर भन्यो, देख्यौ त, यही त हो निन्यानब्बेको फेर। अनि बल्ल सेठकी श्रीमतीले त्यो पासोको असली मतलब बुझिन्।
भनेपछि निन्यानब्बेको फेर भनेको एउटा यस्तो मानसिक अवस्था हो जहाँ अझै धेरै पाउने चाहना र आफूसँग भएको कुरा पनि गुम्छ कि भन्ने डरले मान्छेको मनको सारा सुख शान्ति नै लुटिदिन्छ।
त्यसैले यो कथाले हामीलाई सिकाउने मूल कुरा के हो भने, जब हाम्रो आधारभूत आवश्यकता पूरा हुन्छ, तब हामीसँग जे छ त्यसैमा सन्तुष्ट हुन सिक्नुपर्छ। नत्र सधैँ अझै अझै भन्दा भन्दै भएको खुसी पनि कहिले गुम्यो पत्तै हुँदैन।
र अन्त्यमा एउटा प्रश्न सबैले आफैलाई सोधौं।
कतै हामी पनि आफ्नो जीवनमा यो 99को फेरमा अल्झिएका त छैनौं? कतै त्यो एउटा नपुगेको सिक्काको लागि हामीले आफ्नो रातको निद्रा र मनको शान्ति त गुमाइरहेका छैनौं?